झन्डै 15 वर्ष अगाडि 125 रुपियाँ बचतबाट सुरुवात गर्दै आज 15औं वसन्त पार गरेर संस्थाले 125 रुपियाँको बचतलाई 13 करोडको कारोबारसम्म पुगाएकोमा सर्वप्रथम त यस संस्थाको सिङ्गो परिवारलाई म हार्दिक बधाई भन्न चाहन्छु। वास्तवमा 15 वर्ष अगाडि बीजारोपण भएको यस संस्थाले अहिले आफ्नो युवा समयमा प्रवेश गरिरहेको छ र 15 वर्षको अन्तरालमा संस्थाले 125 रुपियाँलाई 13 करोडसम्मको कारोबार बनाइराख्दा त्यसमा यहाँहरूको इमान्दारिता, यहाँहरूको मेहनत, यहाँहरूको संस्थाप्रतिको विश्वास, यहाँहरूको संस्थाप्रतिको आस्था कतिको रहेछ भन्ने कुरामा हामी एकदमै गौरवान्वित भएका छौँ। वास्तवमा आजको दिन संस्थाले हर्ष र उल्लासका साथ मनाइ स्थापना दिवस मनाइरहेका देख्दा हामी पनि निकै खुसी भएका छौँ। आजको यस दिवसलाई रक्तदान जीवनदान जस्तो पुण्यको कार्यलाई आफ्नो स्थापना दिवसमा यहाँहरूले यो कार्यक्रम पनि गर्दै गर्नुभएकोमा यो सिङ्गो परिवारलाई हामी धन्यवाद दिन चाहन्छौँ। र आजको यस अवसरमा यस संस्थाले आफ्ना सेयर सदस्यका बालबालिकाहरूलाई विभिन्न छात्रवृत्ति प्रदान गर्नुभएकोमा र उहाँहरूलाई ब्याग तथा अन्य चाहिँ उहाँहरूको चाहिँ अध्ययनका विषयवस्तुहरू कापी कलमद्वारा विभिन्न चाहिँ बालबालिकाहरूलाई थुप्रै सामग्री प्रदान गर्नुभएकोमा एउटा बालबालिकाहरूको भविष्य उज्जवल पार्नका निमित्त यस सहकारी संस्थाले आफ्नो स्थापना दिवसमा बच्चाहरूको एउटा हर्ष, एउटा चाहिँ मनोबललाई उच्च गर्नुभएकोमा पनि यो सिङ्गो साकोसलाई म हार्दिक हार्दिक बधाई भन्न चाहन्छु। वास्तवमा हामीले बुझ्दै गरी आउँदा यस एकता प्रगतिशील बचत तथा ऋण सहकारी संस्थाले आफ्नो यस क्षेत्रमा चाहिँ नमुना योग्य कार्यहरू गरी आएको कुरा हामीले बुझेका छौँ। विभिन्न आफ्ना सेयर सदस्यहरूको क्षमता अभिवृद्धि गर्नेदेखि लिएर विभिन्न छात्रवृत्तिका कुराहरूदेखि लिएर विभिन्न चाहिँ बचतकर्ताहरूका विभिन्न चाहिँ क्षमता अभिवृद्धि कार्यहरूदेखि लिएर समाजप्रति समर्पित रहेर आफ्ना सेयर सदस्यका आर्थिक कुराहरू, सामाजिक कुराहरू, सांस्कृतिक कुराहरूलाई चाहिँ अघि बढाउनका लागि यस संस्थाले आफ्नो अमूल्य भूमिका निर्वाह गरेकोमा संस्थालाई म पुनः एकचोटि अन्तर्मनदेखि नै हार्दिक बधाई र हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको यस स्थापना दिवसमा यस संस्थाको अझै उत्तरोत्तर प्रगति होस्, संस्थाले अझै आफ्ना सफलताका शिखरहरू प्राप्त अगाडि बढिरहोस्। यस संस्थाले आगामी दिनहरूमा आफ्नो कारोबारलाई, आफ्नो सदस्यहरूलाई सन्तुष्ट पार्दै यस क्षेत्रमा आफ्नो गरिमालाई अझै उच्च राख्दै अझ पनि सराहनीय कामहरू गर्दै जानेछ भन्ने हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। यस संस्थाका आदरणीय अध्यक्षज्यूलाई पनि म हार्दिक बधाई भन्न चाहन्छु। म आजको घडीमा संस्थाको स्थापना कालका अध्यक्षज्यूलाई पनि म सम्झन चाहन्छु। भर्खरै कुरा गरिरहेको थिएँ, महिला हुनुहुँदो रहेछ, त्यसमा पनि मैले थप उहाँलाई पनि बधाई भन्न चाहन्छु। र सञ्चालक समितिले, लेखा समितिले र सिङ्गो यस संस्थाका आदरणीय सदस्यहरूले जुन एउटा चाहिँ मेहनतको बावजुद 15 वर्षको समय व्यतीत गरेर संस्थालाई यहाँसम्म पुर्याइराख्नु भएकोमा पुनः नेप्सको नेपाल बचत तथा ऋण केन्द्रीय सङ्घ पनि यहाँहरूलाई हार्दिक हार्दिक बधाई भन्न चाहन्छ। र आजको यस घडीमा अझै पनि यहाँहरूको स्थापना दिवस भव्य र सभ्य रूपमा एकदमै सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिँदै आगामी दिनमा पनि यहाँहरूको उज्जवल भविष्यको कामना गर्दै यहाँहरूबाट बिदा।